जसको घरमा यो दुईवटा स्थानमा दोष छ त्यो घरमा क्यान्सर छ, अथवा भनौँ जसको घरमा यो दुईवटा स्थानमा यो दुईवटा ठाउँमा दोष देखिन्छ त्यहाँ गर्न पर्ने कुरा नगरेर गर्न नहुने, गर्नै नहुने काम गरिराखेको छ यो दुईवटा ठाउँमा भने क्यान्सर जस्ता दीर्घ रोगको व्यक्ति शिकार बन्दछ र आफू पनि सकिन्छ, धन सम्पत्ति घर पनि सकिन्छ। वास्तुशास्त्र अनुसार घरको बीचको स्थान यानि कि ब्रह्म स्थानलाई सबैभन्दा ऊर्जावान स्थान भनिएको छ। यो स्थानलाई अत्यन्तै हल्का, अत्यन्तै खुल्ला राख्नु पर्दछ। अझ सकेसम्म त यो स्थानमा आकाशबाट सिधै प्रकाश आउने गरेर घरको चाहिँ त्यही किसिमको चाहिँ घर बनाउनु पर्दछ, त्यही किसिमको डेकोरेसन मिलाएको हुनुपर्दछ। बीचको स्थान ब्रह्म स्थान भनिन्छ है। त्यो बीचको स्थानमा कहिल्यै पनि भारी चिजहरू राख्नु हुँदैन। त्यो बीचै बीचको स्थानमा कहिल्यै पनि त्यहाँनिर सेफ्टी ट्याङ्की हुनु हुँदैन, त्यहाँनिर किचन हुनु हुँदैन, त्यहाँनिर टोयलेट हुनु हुँदैन। त्यहाँनिर किचन, टोयलेट, सेफ्टी ट्याङ्कीको त कुरा छोडिदिनुहोस्, त्यो स्थानमा चाहिँ भारी चिज पनि हामीहरूले राख्नु हुँदैन धेरै। अझ त्यही स्थानमा फोहोर फाल्छ, फोहोर राख्छ, त्यहाँ लगेर चाहिँ कबाड लगेर चाहिँ राख्ने बनाएको छ भने चाहिँ त्यो अत्यन्तै वास्तुशास्त्र अनुसार अत्यन्तै दोष मानिन्छ। त्यो ठाउँ त अत्यन्त खुल्ला हल्का राख्नु पर्दछ। एउटा चाहिँ बैठक कोठा चाहिँ हामीले त्यसलाई बनाउन सक्छौँ। त्यो सामान्य बैठक कोठा राख्दा, सामान्य डाइनिङ टेबल त्यस्ताहरू राख्दा चाहिँ दोष लाग्दैन, तर धेरै ओजनदार चिज चाहिँ त्यो स्थानमा राख्नु हुँदैन। र सेफ्टी ट्याङ्की अनि गएर टोयलेट, किचन यस्तो चिज त त्यहाँ बनाउनै हुँदैन। र अर्को स्थान भनेको ईशान्य कोण, नर्थ इस्ट को बीचको स्थान, जसलाई पूर्व र उत्तरको बीचको स्थानलाई, बीचको कोणलाई के भनिन्छ? ईशान्य कोण भनिन्छ। ईशान्य कोणलाई यो 10वटा स्थानहरूमध्ये पूर्व, पश्चिम, उत्तर, दक्षिण, ईशान, आग्नेय, नैऋत्य, वायव्य, माथि तल यी सबै गरेर 10वटा स्थानमा सबैभन्दा शक्तिशाली र सबैभन्दा चाहिँ सकारात्मक ऊर्जा आउने अत्यन्तै ऊर्जावान ठाउँ भनेर पूर्व र उत्तरको बीच ईशान कोणलाई भनिन्छ। ईशान कोण जहाँ भगवान शिवजीको स्थान, सम्पूर्ण देवी देवताको स्थान पनि भनेर भनिन्छ। त्यो ठाउँलाई पनि अत्यन्तै खुल्ला राख्नु पर्दछ। त्यो ठाउँमा पनि कहिल्यै पनि त्यो ठाउँमा सेफ्टी ट्याङ्की हुनु हुँदैन, त्यो ठाउँमा टोयलेट बनाउनु हुँदैन, त्यो ठाउँमा किचन बनाउनु हुँदैन, त्यो ठाउँमा फोहोर फाल्ने ठाउँ बनाउनु हुँदैन, त्यो ठाउँमा भाँडा माझ्ने ठाउँ बनाउनु हुँदैन, हैन? त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ भारी चिजहरू राख्नु हुँदैन। यदि तपाईँको घरको बीचबीच स्थान जसलाई ब्रह्मस्थान भनिन्छ, यो ब्रह्मस्थान र तपाईँको घरको पूर्व र उत्तरको बीच त्यो स्थान जहाँ चाहिँ ईशान्य कोण भनिन्छ, त्यो ठाउँमा चाहिँ हामीले गर्न हुने भनेको विद्यार्थी बच्चाहरूको लागि स्टडी रुम अथवा चाहिँ भगवानको पूजा गर्ने ठाउँ चाहिँ मन्दिर बनाउने हो त्यहाँनिर। त्योभन्दा अतिरिक्त त्यहाँनिर गर्न मिल्दैन है। यी चिजहरू तपाईँको घरमा यो ब्रह्मस्थान र ईशान्य कोणमा तपाईँले चाहिँ यी चिजहरू बनाइरहनु भएको छ, यी चिजमा चाहिँ तपाईँको घरमा दोष छ भने चाहिँ तपाईँलाई क्यान्सर जस्ता दीर्घ रोगहरूले तपाईँलाई सताउँदछ। त्यसैले यो दुई स्थानमा दोष छ भने आजै राम्रो किसिमको चाहिँ वास्तुविदसँग चाहिँ परामर्श गरेर के गर्न सकिन्छ त्यो उपाय आजै अपनाउनुहोस्। मित्रहरू, हामीले कसैलाई डराउन दिने, धम्काउन दिने भन्ने विषय हुँदैन है। हाम्रो भनेको काम के हो भन्दाखेरि बाटो देखाइदिने। अब तपाईँलाई बाटो देखाइदिने हो, तपाईँ कुन बाटोमा हिँड्ने भन्ने कुरा तपाईँलाई अधिकार पूर्ण रूपमा स्वयं तपाईँमा आफैमा अधिकार छ। कसैले यो बाटो देखाइदियो भनेर त्यही बाटोमा जानुपर्छ भन्ने छैन। कसैले यहाँ कसैले तपाईँलाई दबाब दिएको छैन। हामीले बाटो देखाइदिएका हौँ, त्यो बाटोमा हिँड्ने नहिँड्ने तपाईँको विचार हो। अहिले 21औं शताब्दीको युगमा अन्धविश्वासमा परेर कुनै पनि गुरुको चाहिँ हात खुट्टा छोप्दै पछाडि दगुर्न पर्दैन। अहिले त हामीहरू 21औं शताब्दीमा छौँ, पढे लेखेका छौँ। पढाइ अनुसार वास्तु भनेको केवल चाहिँ धर्मसँग जोडेर अथवा चाहिँ केवल एउटा व्यक्तिको मात्रै होइन। वास्तु भन्ने कुरा सारा संसारका व्यक्तिले चाहिँ रुचाएको विषय, सारा संसारका व्यक्तिहरूले चाहिँ मानेको विषय हो, जुन चाहिँ विज्ञानले पनि अथवा चाहिँ भौतिकवादीहरूले पनि त्यो विज्ञानको चाहिँ म चाहिँ परम अध्येता हुँ भन्ने, रिसर्चर हुँ भन्ने व्यक्तिले पनि जसलाई चाहिँ यो गलत छ भनेर भन्न नसकेको विषय हो वास्तु भनेको। वास्तु ठुलो विज्ञान हो। विज्ञान त सबै चिज विज्ञान हो हैन, तर वास्तु ठुलो विज्ञान हो। त्यसैले वास्तु विज्ञान भनिन्छ, ज्योतिष विज्ञान भनिन्छ हैन, धर्म विज्ञान भनिन्छ। त्यसैले यो वास्तु विज्ञान हो। यसलाई बुझ्न खोज्नुभयो र यसलाई बुझ्न सक्नुभयो भने तपाईँको जीवन स्वर्ग बन्छ, स्वर्ग बनाउँछ।
तर यसलाई तपाईले बुझ्न खोज्नु भएन, बुझ्नु भएन र ठ्याक्कै जे गर्न पर्ने भयो त्योभन्दा उल्टो भयो भने यसले तपाईको जीवनलाई नर्क बनाउँछ। तपाईको चिना टिपन कुण्डलीमा पण्डितले, ज्योतिषले जतिसुकै राम्रो ग्रह राजयोग छ भनोस्, तर तपाई बस्ने ठाउँको, तपाईको घरको वास्तु बिग्रिएको छ भने त्यो राजयोगले पनि फल मिल्दैन। तपाईको जति राम्रो ग्रह चले पनि तपाईलाई राम्रो फल प्राप्त हुँदैन है। त्यसो भएको कारणले वास्तुको पनि अत्यन्तै ठुलो महत्त्व हुन्छ। तपाईहरुले वास्तु चेक गरेर अगाडि बढ्न सक्नुहुन्छ। देश तथा विदेशको कुनै पनि ठाउँबाट मसँग परामर्श लिन चाहनुहुन्छ भने वाट्सएप तथा भाइबरमा 9821502108, 9821502108 यो नम्बरमा वाट्सएप भाइबरमा जोडिएर देश तथा विदेशको कुनै पनि ठाउँबाट वास्तु परामर्श, ज्योतिष परामर्शको लागि सम्झन सक्नुहुनेछ भन्दै अहिले भने बिदा हुन्छु। जय श्री राम।